भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू क्यानभा प्रोको लाइफ टाइम सब्सक्रिप्सन लिन चाहनुहुन्छ भने अहिले नै हाम्रो पेजमा म्यासेज गर्नुहोला। पेजको लिङ्क डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरिएको छ। नेपाल प्रिमियर लिग छिटै सुरु हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपालकै सबैभन्दा ठुलो T20 franchise league नेपाल प्रिमियर लिगको आयोजनाको तयारी सुरु गरेको हो। क्यानले शुक्रबार लिगमा प्रतिस्पर्धा गर्ने टोली किन्नको लागि ठुलो कम्पनीहरूलाई सूचना प्रकाशित गरेको छ। क्यानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीलाई 15 दिनभित्र टिम किन्नको लागि प्रस्ताव पेश गर्ने भएको हो। लिगमा आफ्नो टोली खरिद गर्न चाहने कम्पनी कानुनी रूपमा नेपालमा दर्ता भएको हुनुपर्ने क्यानले जनाएको छ। तर विदेशी कम्पनीले पनि नेपाल प्रिमियर लिगमा टिम किन्न सक्नेछन्। त्यसका लागि विदेशी कम्पनीहरू नेपालमा रहेको कुनै पनि कम्पनीसँग जोइन्ट भेन्चरको रूपमा आबद्ध हुन सक्नेछन्। 15 दिनपछि क्यानले सबै कम्पनीहरूको आवेदन अध्ययन गरेपछि योग्य कम्पनीलाई नेपाल प्रिमियर लिगको टोलीको स्वामित्व दिनको लागि सम्झौता गर्नेछ। टोलीको स्वामित्व लिने कम्पनीसँग क्यानले रकम लिनेछ। टिमहरूको छनौट गरेपछि खेलाडीहरू अक्सन लगायत बाँकी प्रक्रिया क्यानले अगाडि बढाउनेछ। क्यानले नेपाल प्रिमियर लिगको सञ्चालनको लागि क्यानका सचिव पारस खड्कालाई यसको जिम्मेवारी दिएको हो भने पारस खड्काको नेतृत्वको समितिले नेपाल प्रिमियर लिगको व्यवस्थापन गर्नेछ। क्यानले अहिलेलाई नेपालका 6वटा सहरको नाममा 6 टोलीलाई नेपाल प्रिमियर लिगमा प्रतिस्पर्धा गराउने तयारी गरेको छ। तर टिम किन्न चाहने कम्पनीको प्रोफाइल हेरेपछि टिमहरू थपघट गर्न सकिने क्यानले बताएको छ। यसपटक नेपाल प्रिमियर लिग मङ्सिर पुसमा आयोजना गर्ने तयारी भएको छ। त्यसअघि नेपालले आइसिसी विश्व लिग 2 अन्तर्गत सेप्टेम्बर महिनामा क्यानाडा र अक्टोबर महिनामा नेपालले अमेरिकासँग सिरिज खेल्नेछ। सेप्टेम्बरमा क्यानाडा, नेपाल र ओमान बीच एक दिवसीय त्रिकोणात्मक सिरिजको प्रतिस्पर्धा हुनेछ भने अमेरिकाले अक्टोबरमा घरेलु मैदानमा नेपाल र स्कटल्यान्डसँग त्रिकोणात्मक सिरिजको आयोजना गर्नेछ। यी सिरिजपछि नेपाल प्रिमियर लिग सुरु हुनेछ। क्यानले पहिलो पटक आफ्नै व्यवस्थापनमा फ्रेन्चाइज लिगको आयोजना गर्न लागेको हो। यसअघि क्यानले नेपाल T20 लिगका लागि भारतीय कम्पनी 73सँग गरेको सम्झौता विवादमा सकिएको थियो। बेटिङ पृष्ठभूमिका उक्त कम्पनीका मालिकहरू लिग चल्दै गर्दा भारत भागेका थिए भने लिगमा फिक्सिङ भएको समेत आरोप लागेको थियो। कतिपय खेलाडीहरूले अझै पारिश्रमिक पाएको छैनन् भने च्याम्पियन लिग पुरस्कार समेत पाएको छैन। यसअघि निजी क्षेत्रबाट पनि नेपालमा फ्रेन्चाइज लिगहरू आयोजना भएको थियो। Everest Premier League, Dhangadhi Premier League र पोखरा प्रिमियर लिगहरू क्यानको निलम्बनको समयमा एकदमै चर्चित लिगहरू रहेका थिए। एभरेस्ट प्रिमियर लिगले क्यानसँग अनुमति लिएर लिगलाई निरन्तरता दिन खोजेको थियो, तर पनि क्यानले नेपाल प्रिमियर लिगलाई नै नेपालको एकमात्र राष्ट्रिय स्तरको फ्रेन्चाइज लिग बनाउने घोषणा गरेकोले गर्दाखेरि एभरेस्ट प्रिमियर लिगले निरन्तरता पाउन सकेन।